एक्सरेमा पनि हाम्रो विभागले दिएको एक्सरे र सुदूरपश्चिममा दिएको जुन हामी कहाँ अहिलेसम्म चलिरहेको थियो, जो जेठदेखि बन्द छ। अनि त्यसको लागि रेस्पोन्सिबल को हुने? बनाउन तक मान्छे आउँदैन, किनभने हाम्रो ब्याट्री मिल्दैन, हामी आउँदैनौँ भन्ने जवाफ दिन्छ। हामीले सम्पर्क जताततै गर्न खोज्दाखेरि विभागलाई पनि सोद्धाखेरि विभाग पनि अब लायबल छैन, हामीले गर्न सक्दैनौँ भन्ने जवाफ आउँछ। त्यो मोडुलर ओटी बन्यो, त्यसलाई हामीले युज गर्न पाएको छैनौँ। अक्सिजन पाइपलाइन जडान गऱ्यौँ, त्यसलाई युज गर्न सकेका छैनौँ। पोस्टमर्टम घर बनायौँ, हामीले युज गर्न सकेका छैनौँ। कुनै पनि एउटा अस्पताल राम्रो हुनको लागि अस्पतालमा हुने कर्मचारीहरू, अस्पतालमा भएको इन्फ्रास्ट्रक्चर र अस्पतालले प्रयोग गरिरहेको इन्स्ट्रुमेन्ट्सहरू र औजारहरूले नै अस्पतालको क्वालिटी र अस्पतालको सेवा सुविधालाई डिफाइन गर्छ। हामीसँग स्वीकृत दरबन्दी चाहिँ कम भयो, 100 बेडको लागि मात्रै भएको हो। हामी अहिले 300को लागि अस्थायी दरबन्दी स्वीकृत गराइरहेछौँ, जुन भएर पनि आएको छ। हामीले चाहिँ अफिस टाइम भन्दा मै रहेर पनि त्यो बिरामीहरूलाई चाहिँ फुल टाइम बसेर भए पनि सेवा दिनुपर्ने भएकोले गर्दा अहिले हामीले 2 सिफ्टमा टिकट काट्ने व्यवस्था गरेका छौँ। 2:30 बजीसम्म 1 घन्टा चाहिँ जाडोमा, 1.5 घन्टा चाहिँ गर्मी टाइममा चाहिँ हामीले ओपिडी टिकट खोलेर 2 सिफ्टमा ओपिडी चलाउने व्यवस्था गरेका छौँ। त्यस बिचमा भएका अनियमितताहरू, त्यस बिचमा भएको बढी कस्ट लिने र त्यस बिचमा भएका चिजहरूलाई चाहिँ मैले हतोत्साहित नै गर्न चाहन्छु। फार्मेसी भएको मान्छेलाई बाहिर क्लिनिक गरिरहेछ भने अनि यताबाट औषधि बाहिर गयो भन्ने कुरा गरिरहेछ भने मैले उहाँहरूको परिषदले पनि निकालेको छ र प्लस हामीले पनि बाहिर पसल भएको मान्छेले भित्र अफिसमा काम गर्न मिल्दैन भनेर सूचना गरेको छु। 1 करोड 47 लाख चाहिँ उसले रिजेक्ट गरे भन्छ, त्यत्रो रिजेक्सन कसरी भयो त्यो पनि हामीले बुझ्नुपर्ने भयो। सामान आएपछि दाखिला र त्यसमा पनि अलि बढी टाइट गरेको छु। सायद मन नपर्न पनि सक्छ कसै कसैलाई, तर त्यसमा टाइट गरेर सामानहरूको चाहिँ दाखिला होस्, सामानसँगै बिल आओस् र आएको सामान युज गर्ने आउने हो, सरकारले पैसा दिएको छ त्यसै अनुसार युज गर्नुपर्ने हो, सुविधा पाउनुपर्ने हो भन्नेमा म गएको छु। सरकारी कार्यक्रमहरू सरकारी कार्यक्रम अनुसारै चल्नुपर्छ। सरकारी कार्यक्रमलाई मोडिफाई गरेर समिति भन्दैमा नयाँ किसिमका डिसिजनहरू पनि गर्न मिल्दैन। नमस्ते सबैजनालाई, धन्यवाद तपाईँहरू आएर यहाँ अस्पतालको बारेमा चासो राखिदिनु भएकोमा। कुनै पनि एउटा अस्पताल राम्रो हुनको लागि अस्पतालमा हुने कर्मचारीहरू, अस्पतालमा भएको इन्फ्रास्ट्रक्चर र अस्पतालले प्रयोग गरिरहेको इन्स्ट्रुमेन्ट्सहरू र औजारहरूले नै अस्पतालको क्वालिटी र अस्पतालको सेवा सुविधालाई डिफाइन गर्छ। त्यसै हिसाबमा हेर्दाखेरि सबभन्दा पहिला इन्फ्रास्ट्रक्चरमा जाउँ। हाम्रो अस्पताल चाहिँ सायद डडेल्धुरा अस्पतालमै ठुलो राम्रो बिल्डिङ भएको भयो जस्तो देखिन्छ, तर यो अस्पताललाई हामीले बाहिर स्ट्रक्चरले मात्रै हामीले सबै चिज पुगेको छ भन्न गाह्रो छ। हाम्रो यो अस्पतालमा चाहिँ धेरै चिजको कमी कमजोरी छ। जस्तै बनाउँदाखेरि, जस्तै ह्यान्डओभरको टाइममा हामीले घर लियौँ, तर टेक्निकली हामी सबैलाई चाहिँ राखेर दिनुभएको रहेन रहेछ, कागज मात्रै दिएको कारणले गर्दा अहिले विभिन्न वार्डहरूमा विभिन्न किसिमका समस्याहरू देखा परिरहेछन्, जुन चाहिँ अब हामीले बनाउन खोज्दा पनि एक वर्ष भइसकेपछि नपाउने भएको भएर योलाई चाहिँ हामीले लैजानलाई चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेछ। सिमिलरली अर्को कुरा छ, जस्तै मोडुलर ओटी बन्यो, त्यसलाई हामीले युज गर्न पाएको छैनौँ। अक्सिजन पाइपलाइन जडान गऱ्यौँ, त्यसलाई युज गर्न सकेका छैनौँ। पोस्टमर्टम घर बनायौँ, हामीले युज गर्न सकेका छैनौँ। त्यसले गर्दा यी सबै चिज चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि जस्तै पोस्टमर्टम घर पनि सहरी विकासले बनाएको, पोस्टमर्टम भनेकै आइडिया नभएर बनाएको जस्तो, अब पानी जाने तकमा ठाउँ छैन, अब त्यसलाई युज गर्नलाई फेरि हामीले कहीँबाट बजेट ल्याएर सञ्चालन गर्नुपर्छ। यस्ता टेक्निकल साना साना तिना कुराले गर्दा राम्रो इन्फ्रास्ट्रक्चर देखिए पनि हाम्रो अस्पतालमा चाहिँ काम गर्न चाहिँ अलिकति समस्या चाहिँ भइरहेको अवस्था छ। कर्मचारीहरू चाहिँ हामीसँग पहिलाको अस्पतालदेखिको सबैलाई हामीले समेटेर लैजान पर्ने अवस्था छ। हामीसँग स्वीकृत दरबन्दी चाहिँ कम भयो, 100 बेडको लागि मात्रै भएको हो। हामी अहिले 300को लागि अस्थायी दरबन्दी स्वीकृत गराइरहेछौँ, जुन भएर पनि आएको छ। तर हामी कहाँ अहिले अस्पतालमा भएको कर्मचारीहरूमा, टेक्निकल कर्मचारीहरूमा भन्नुपर्दा बर्नको डक्टरहरू सबै बर्नको कन्सल्टेन्टहरूबाट काम चलिरहेको छ र मेडिकल अफिसरहरू पनि कि त बर्नको हुनुहुन्छ कि त करारको हुनुहुन्छ। त्यसैले गर्दाखेरि अस्पताललाई सञ्चालन गर्नमा चाहिँ थायी कर्मचारी सरकारले माथिबाट हेरिदिनु पर्यो र थायी कर्मचारी पठाइदिनुपर्छ। सङ्घीय अस्पताल भनिसकेपछि यसलाई पनि अरू अस्पतालको दाँजो, अझ म भन्छु अरूभन्दा पनि बढी प्रायोरिटीमा राख्नुपर्छ, किनभने हामी हाम्रो पहाडी भेगमा बसेको कारणले गर्दाखेरि हामीलाई चाहिँ समानता नभएर समता हामी डिमान्ड गर्छौँ, हामीलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ भन्ने मेरो भनाइ छ। इन्स्ट्रुमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ जुन कुरै इन्स्ट्रुमेन्ट पुरानो इन्स्ट्रुमेन्टहरू युज भएको छ, झारो टार्नु, फर इक्जाम्पल एक्सरे नै भनौँ, धेरै पहिलेदेखि चलिरहेको त्यो इस्युजमा एक्सरेमा पनि हाम्रो विभागले दिएको एक्सरे र सुदूरपश्चिममा दिएको जुन हामी कहाँ अहिलेसम्म चलिरहेको थियो, जो जेठदेखि बन्द छ। अनि त्यसको लागि रेस्पोन्सिबल को हुने? बनाउन तक मान्छे आउँदैन, किनभने हाम्रो ब्याट्री मिल्दैन, हामी आउँदैनौँ भन्ने जवाफ दिन्छ। हामीले सम्पर्क।
जताततै गर्न खोज्दाखेरि विभागलाई पनि सोद्धाखेरि विभाग पनि अब लायबल छैन, हामीले गर्न सक्दैनौँ भन्ने जवाफ आउँछ। यस्तो हालतमा सबै समितिबाट पनि गर्न गाह्रो छ। समितिकै कर्मचारीलाई तलब खुवाउँदा नै समितिको पैसा ठिक्क हुनेछ इन्सेन्टिभ र तलबले गर्दा। त्यसले गर्दा प्रोडक्टिभ चिजहरू किन्नलाई एकदम गाह्रो छ। अब यस्तो हालतमा आएर हामीले यो बेलामा अस्पताललाई सम्हाल्दा 300 बेडमा लैजाने सपना देख्दाखेरि चाहिँ हामीले एक दुईवटा कुरा चाहिँ गत केही महिनादेखि हामीले सुधार गर्ने कोसिस गरेका छौँ। सुरु बेसिकबाट जाँदाखेरि नै कुनै पनि बिरामी हामी कहाँ बाहिर जिल्लाबाट आउँछ भनेदेखि त्यो बिरामी आउँदाखेरि हामीले चाहिँ अफिस टाइमभन्दा मै रहेर पनि त्यो बिरामीहरूलाई चाहिँ फुल टाइम बसेर भए पनि सेवा दिनुपर्ने भएकोले गर्दा अहिले हामीले 2 सिफ्टमा टिकट काट्ने व्यवस्था गरेका छौँ। पहिला चाहिँ हाम्रो 12:30 बजी टिकट बन्द हुन्थ्यो भने अब हामीले 1 घन्टा डाक्टर साहबहरूलाई खाजा खाने टाइम दिएपछि 1:30बाट फेरि हामीले 2:30 बजीसम्म 1 घन्टा चाहिँ जाडोमा, 1.5 घन्टा चाहिँ गर्मी टाइममा चाहिँ हामीले ओपिडी टिकट खोलेर 2 सिफ्टमा ओपिडी चलाउने व्यवस्था गरेका छौँ। सबभन्दा बेसिक मैले एकदमै गर्नलाई म आफैलाई पनि खुसी लागेको भनेको ओपिडी मैले 2 सिफ्टमा गरेँ। ओपिडी 1 सिफ्टमा हुने गरे रहेछ र बाहिरबाट आउने मान्छेले 2 बजे आयो भने त्यसलाई एएचएसको टिकट काटिने गरे रहेछ। त्यो पनि डाक्टर साहबले हेर्छु भन्नुभयो भने मात्रै, होइन भने बाहिरबाट 2 बजे कोही आइपुग्यो भने उसले टिकटै नपाउने रहेछ होइन। अब किनभने डाक्टर साहबले म हेर्दिनँ भनिदिनु भयो भने त अब त्यो नकाट्ने रहेछ। त्यसरी हुँदैन भनेर अफिस टाइमसम्ममा काम गर्नै पर्छ भनेर 2 सिफ्ट गरेर हेर्ने भनेर टिकट बनाएको छ। अर्को अस्तिको समितिको बैठकबाट हामीले डिसिजन गरेको भनेको चाहिँ नाइट कल भन्ने हुन्थ्यो, त्यो डाक्टर साहबहरूलाई चित्त बुझ्या पनि छैन, तर पनि मैले चाहिँ भन्नुपर्छ नाइट कलमा चाहिँ जहिले पनि बोलाउँदा आएन बोलाउँदा आएन भन्ने कम्प्लेनहरू आउँदा डक्टर नै छैन, जहिले पनि आउने हुन्छ, म आएँ राति डक्टर छैन भन्ने कम्प्लेन आएको भएर डक्टरहरूले अटेन्ड गर्नुभएको छ भने अटेन्ड गरेर टाइम मात्रै लेखिदिनुहोस् भन्दा पनि हाम्रो डक्टरहरूलाई चित्त बुझाएको छैन, तर पनि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यो ठुलो कुरा होइन, त्यो पनि मैले डिसिजन गरेको छु। जसरी हुन्छ सुविधाहरू बढाउँदै लैजानको लागि चाहिँ हामीले सक्दो प्रयासहरू चाहिँ गरिरहेका छौँ। अब कर्मचारीकै मनोबल बढाउनको लागि भनेर हाम्रो जुन डिस्प्यारिटी थियो एकदम तलबहरूमा तलमाथि थियो, त्यसलाई पनि एकरूपता दिएको छौँ। कासले पाउनु पर्ने जसको जति हो पाउन पर्ने, सबैले आफ्नो पेसा र आफ्नो पदलाई इज्जत गरेर जति पाउनु पर्ने त्यति स्यालेरी हामीले एकरूपता लिएर आएको छौँ। अहिले डक्टर्सहरूलाई इन्सेन्टिभको कुरामा पनि ओडिआई त सरकारले एमएसएसबाट दिने भइहाल्यो, चिकित्सक भत्ता दिँदाखेरि पनि उहाँहरूलाई जति स्यालेरी छ त्यस अनुसार दिनुपर्छ भन्नेमा मैले जोड दिएको छु भने अब नाइट ड्युटी र इन्सेन्टिभलाई चाहिँ हामीले रिन्यू गर्न पर्ने छ, त्यसमा केही अलिकति बनाउन पर्ने भएको भएर पहिला चाहिँ इन्सेन्टिभमा धेरै नै धेरै कम्प्लेनहरू आएकोले गर्दाखेरि कतै धेरै कतै कम कतै के एकरूपता नभएकोले यसलाई एकरूपता गर्ने एउटा समिति बनाएको छ। एक हप्ताभित्र यो समिति बन्यो भने यो पनि डक्टर्सहरूलाई अब जान्छ छिटै, जति सक्दो छिटो हामी इन्सेन्टिभको पनि, किनभने प्रोत्साहन हो त्यो, यस्तो ठाउँमा पहाडी जिल्लामा बसेर काम गर्ने त्यो हामी दिन्छौँ भन्ने लागेको छ। टेन्डरमा सामानहरू खरिद गर्दाखेरि कुनै पनि सामानहरूलाई कोटेसनमा नजाम, मान्छेलाई त्यो के के न गर्यो भन्ने नहोस्, टेन्डर गरौँ र टेन्डरमा जो बिड गरेर आउँछ जसले राम्रो र क्वालिटीको सर्भिस दिन सक्नुहुन्छ उहाँहरूलाई गरौँ भनेर अलमोस्ट अल प्रोक्योरमेन्ट चाहिँ टेन्डरमा जानलाई प्रयास गरेर अहिलेसम्म हालसम्म हामीले 10वटा भन्दा बढी टेन्डर गरिसकेका छौँ। वास्तवमा अस्पतालको इन्कम भनेको एम्बुलेन्सबाट हुन परेमा हामी एम्बुलेन्समा घाटामा छौँ। त्यसले गर्दा दुईवटा एम्बुलेन्स हुँदा पनि हामीले अस्पतालको एम्बुलेन्सलाई चाहिँ भने जस्तो सञ्चालन गर्न नसकेकोले त्यसको पनि एउटा कमिटी बनाएर अब बिल हिनै काटेर अनि उहाँहरूलाई बरु तेल हाल्ने पैसा एडभान्समा दिएर गर्ने भनेर अलिकति चेन्ज ल्याउन खोजेको छौँ। एम्बुलेन्सलाई पनि हामीले अलिकति व्यवस्थित गर्न खोजेका छौँ। कमाउने नभए पनि कमसेकम समितिको पैसा खर्च नहोस्, जति उसले अर्न गर्छ त्यतिबाट सर्भिस दिन सकियोस् भन्ने हो। यहाँ चाहिँ अहिले एकदमै कम भएर घाटा नै जस्तो बढी देखिएको छ। अब 300 बेडको लागि हामीले प्रयास गरेकोमा लैजानुपर्छ। मेडिकल कलेज भएदेखि हाम्रो यहाँ भएको कन्सल्टेन्टहरूलाई पनि सजिलो हुन्छ काम गर्न, उहाँहरू बाहिर नपाए पनि कलेजमा जान सक्नुहुन्छ भन्ने हिसाबले त्यो एउटा पोजिटिभ नै हुन्छ भनेर हामीले सुदूरपश्चिम विश्वविद्यालय सरहरूसँग पनि उहाँहरूले पनि कुरा गर्नुभएको थियो। उहाँहरूलाई बोलाइकन मैले दुईचोटि मिटिङ गरिसकेँ। भिसी सरहरूलाई पनि भनिसकेँ, तपाईँहरूको जे जे छ हामीलाई भन्नुहोस्, हामी गर्छौँ, दुवैजना मिलेर हामीलाई 300 बेडमा चाहिएको छ, तपाईँहरूलाई मेडिकल कलेजको लागि हस्पिटल चाहिएको छ, यसलाई सँगै लैजाऊँ र सँगै गरौँ, तपाईँहरूको के भइरहेछ हामीलाई थाहा दिनुहोस् भनेर भनेका छौँ। र त्यसको लागि 300 बेडको लागि पनि ठाउँहरू हामीले खोजेर त्यसलाई बनाउन प्रयास गर्दैछौँ। तर हाम्रो कस्तो चलन रहेछ भने हामी सपना देख्छौँ, बोल्छौँ, तर त्यसको लागि प्रिपेयर्डनेस चाहिँ छैन। जस्तै यो वर्ष हामीले 300 बेड बनाउने भनेपछि त्यसअनुसार बजेट राख्न पर्ने, there is no budget भन्ने कुरै छैन। अब एक्सरेको कुरामा गर्दा अहिले जुन जल्दो बल्दो एक्सरे छ, एक्सरे बिग्रेको भन्ने, एक्सरे बिग्रेको जेठमा एक्सरे बिग्रिया छ भनेपछि त हामीले एउटा मात्र एक्सरे छ र त्यो पनि राम्रो काम गरेको छैन, दुई तिनचोटि बनाइसकेको छ भनेपछि हामीले बजेटमा राख्नु पर्थ्यो। एउटा बजेटिङ भन्ने चाहिँ सरकारले दिएको छ, समयमा बजेट गर्न सकिन्छ प्लान गर्नलाई, त्यसमा नभएको कारणले हाम्रो अलिकति ढिला भयो कि अरूको बजेटलाई ब्रेकडाउन गरेर पर्मिसन लिएर अनि खरिदमा प्रक्रियामा जाँदाखेरि अलिकति ढिला भयो, त्यसले असुविधा परेको छ, म त्यसलाई महसुस गरेको छु। इन्स्ट्रुमेन्टहरूतिर सक्दो चाहिँ हामीले पुर्याइदिने र भएको सक्ने गति मतलब जति सक्दो हाम्रो कर्मचारीलाई डक्टर्सहरूलाई सजिलो होस् भनेर लागेको छ। तर त्यस बिचमा भएका अनियमितताहरू, त्यस बिचमा भएको बढी कस्ट लिने र त्यस बिचमा भएका चिजहरूलाई चाहिँ मैले हतोत्साहित नै गर्न चाहन्छु। फर इक्जाम्पल, फार्मेसी भएको मान्छेलाई बाहिर क्लिनिक गरिरहेछ भने अनि यताबाट औषधि बाहिर गयो भन्ने कुरा गरिरहेछ भने मैले उहाँहरूको परिषदले पनि निकालेको छ र प्लस हामीले पनि बाहिर पसल भएको मान्छेले भित्र अफिसमा काम गर्न मिल्दैन भनेर सूचना गरेको छु। सायद उहाँहरूले आफूलाई सम्हाल्दै हुनुहुन्छ, अब केही टाइम दिएको छ। अनि बिमाको पैसा तिर्न पर्नेमा जति सक्दो सबै चाहिँ बिमालाई दोष हुँदैन, किनभने बिमा सामान आएपछि बिमाले आफ्नो टाइममा टाइम पिरियडमा पैसा तिरिरहेकै हुन्छ। तर हामी कहाँ कस्तो भने बिमाकोले गर्दा सप्लायर्सहरूलाई तिर्न पर्ने पैसा एकदमै धेरै बाँकी रह्यो। हामीसँग समितिले अर्न गर्नै सक्दैन, तलब खुवाउँदैमा ठिक्क छ। अनि बिमाको पैसा आउने बित्तिकै त्यो सप्लायर्सहरूलाई दिएन भने भोलि उनीहरूले सामान नदेला भन्ने पिर। अनि यस्तो गर्दा गर्दै हामीले भनेको टाइममा रेगुलरली प्रत्येक महिना इन्सेन्टिभहरू चाहिँ डक्टरलाई दिन सकेको छैनौँ। तर बिमाले पैसा दिएको छैन भन्ने पक्षमा चाहिँ म अहिले छैन। बिमाले टाइम टु टाइम पैसा दिएको छ, तर त्यो पैसा चाहिँ बिमाले किन रिजेक्ट गर्यो त? जस्तै हाम्रो लास्ट टाइम हाम्रो बिल काटेको झन्डै झन्डै 6 करोड, तर हामीलाई बिमाले 4 करोड चान्चुन मात्रै हामीलाई दिने पैसा भनेको छ। 1 करोड 47 लाख अहिलेसम्म बिमाले रिजेक्ट गरेको अमाउन्ट भन्छ, त्यो लास्ट इयरको हो है, यस इयरको होइन, असारसम्मको 1 करोड 47 लाख चाहिँ उसले रिजेक्ट गरे भन्छ। त्यत्रो रिजेक्सन कसरी भयो त्यो पनि हामीले बुझ्नुपर्ने भयो। त्यसले गर्दाखेरि सबै चिज चाहिँ बिमा बिमा भन्न पनि मिल्दैन भनेर मैले अब सामान आएपछि दाखिला र त्यसमा पनि अलि बढी टाइट गरेको छु। सायद मन नपर्न पनि सक्छ कसै कसैलाई, तर त्यसमा टाइट गरेर सामानहरूको चाहिँ दाखिला होस्, सामानसँगै बिल आओस् र आएको सामान युज गर्ने आउने हो, सरकारले पैसा दिएको छ त्यसै अनुसार युज गर्नुपर्ने हो, सुविधा पाउनुपर्ने हो भन्नेमा म गएको छु। सरकारी कार्यक्रमहरू सरकारी कार्यक्रम अनुसारै चल्नुपर्छ। सरकारी कार्यक्रमलाई मोडिफाई गरेर समिति भन्दैमा नयाँ किसिमका डिसिजनहरू पनि गर्न मिल्दैन भनेर त्यसमा पनि अलिकति बढी स्ट्रिक्ट बनेको छु म अहिलेलाई। र अर्को चाहिँ अब डक्टरहरूलाई बस्नलाई आवास पनि हामीले दिनुपर्छ, हाम्रो जिम्मेवारी हो, राम्रो ठाउँमा बसाल्नुपर्छ भनेर कुनै घर कस्तो कुनै घर कस्तो भनेर ऱ्यान्डमली लिएको घरलाई त्यसलाई एकरूपता गर्ने पनि मैले अहिले सोचेर त्यसलाई चाहिँ एउटै टेन्डर गरेर एक ठेक्का जस्तो गरेर एउटा घर मतलब निकालेँ, जसले हामीलाई जति हामीलाई 75 देखि 80 वटा कोठा चाहिन्छ त्यति कोठा जसले उपलब्ध गराउन सक्नुहुन्छ उहाँहरूसँग कन्ट्र्याक्ट गरेर हाम्रो सबै समस्या उहाँहरूलाई नै दिने, उहाँहरूले नै रेस्पोन्सिबिलिटी लिएर हाम्रो डक्टरहरूलाई राम्रोसँग बस्ने सुविधा दिनुहुन्छ भन्नेमा चाहिँ हामी गएको छौँ। यसरी मैले चाहिँ अब यसलाई आफूलाई तिनवटा क्याटेगोरीमा भने कर्मचारीकोमा, इन्फ्रास्ट्रक्चरमा र फिजिकल इन्फ्रास्ट्रक्चरमा र हाम्रो इन्स्ट्रुमेन्टहरूमा, हामीले औषधि उपचारलाई युज गर्ने चिजहरूमा तिनवटा क्याटेगोरी गरेर डिभिजन गरेको छु। र अब अहिले हजुरले भन्नुहुन्छ भने मेरो सबभन्दा मेन ऊ भनेको हामीले काम गरेका छौँ, हामीलाई सरकारले नै दिएको छ पैसा पनि, सबै चिजहरू दिएको पनि छ, तर यही मौकामा हो समिति स्ट्रङ भएन भने भोलि हामीलाई सपोर्ट गर्न बिस्तारै हटायो भने गभर्मेन्टबाट पनि हामी सर्भाइभ गर्न सक्ने गरेर हामीले हस्पिटललाई लैजानको लागि हाम्रो समिति बलियो भएन हामी बलियो हुन्छौँ। त्यसैले गर्दा समितिलाई अलिकति बलियो बनाउन र समितिको सेभिङको लागि अलिकति बढी म जोड दिइरहेको छु भने अर्कोतिरबाट चाहिँ 300 बेड बनाउने मेरो सबभन्दा ठुलो मेरो फर्स्ट प्रायोरिटीमा राखेको छु। 300 बेडको लागि के कसरी गरेर हुन्छ सक्छ, हामीले 300 बेड बनाउन सक्यौँ भने, मेडिकल कलेज खोल्न सक्यौँ भने सायद सुदूरपश्चिमकै ठुलो इज्जतको कुरा हुन्छ होला, त्यो चाहिँ सबैलाई राम्रो हुन्छ भन्ने सोचेको छु। हामीसँग अहिले चाहिँ मेडिकल अफिसरहरू 25 जना जति हुनुहुन्छ, एकजना पढ्न गएको, एकजना बिदामा बसेको, जस्तो गरेर 27 जना देखिन्छ तर 25 जना हुनुहुन्छ मेडिकल अफिसर्सहरू र डक्टरहरू चाहिँ 19 जना हुनुहुन्छ। कहिले जाने आउने गर्दा 17 to 19 हुनुहुन्छ। हामीसँग हुँदै नभएको भनेको पेडियाट्रिसियन हो। अनि मैले चाहिँ खुसीकै मान्छु किनभने एकजना पेडियाट्रिसियनले चासो देखाएर हिजो मात्र पनि फोन गर्नुभएको थियो, आउन चाहनुहुन्छ डाक्टर साहबहरू यहाँ, राम्रो कुरा हो। त्यसले गर्दाखेरि हामीसँग अहिले सेवा नभएको भनेको चाहिँ ENT service छैन, डर्माटोलोजी छैन, भन्नाले छारा रोग छैन, नाक कान घाँटी छैन र पेडियाट्रिसियन पनि हुनुहुन्न। बेसिकली चाहिने हस्पिटललाई यति तिनवटा बाहेक सबै चिजको सर्भिस चाहिँ हामी कहाँ छ। अब त्यही एक्सरेले गर्दा कहिलेकाहीँ रिफर गर्न पर्ने छ भन्नुहुन्छ भने बेग्लै कुरा, नभए त अर्थोपेडिक 3-3 जना डाक्टर साहबहरू हुनुहुन्छ, सर्जनहरू 4 जना हुनुहुन्छ, गाइनोकोलोजिस्टहरू 3 जना हुनुहुन्छ, मेडिसिनमा 2 जना हुनुहुन्छ। हामीसँग कमी चाहिँ इन्टरनल मेडिसिनमा, त्यसले गर्दा यहाँ हुँदै नहुने केसहरू भनेको चाहिँ अब त्यो पनि फर्दर जानलाई गाह्रो हुने चाहिँ हुन्छ। एनेस्थेटिक चाहिँ एकजना हुनुहुन्छ, म बुझ्छु उहाँलाई गाह्रो भयो होला। एनेस्थेटिक चाहिँ हामीले माग गरिरहेछौँ किनभने सर्जन जति भयो एनेस्थेटिक त्यति बढी हुनुपर्ने हो, उहाँलाई चाहिँ गाह्रो भयो होला। अरू रेडियोलोजिस्ट पनि एकजना मात्रै हुनुहुन्छ। अब अहिलेलाई चाहिँ त्यति छ, तर सुविधै नभएर रिफर गर्न पर्ने भनेको यो तिनवटा विधा चाहिँ अहिले देखिन्छ। हाम्रो मेन कुरा चाहिँ 300 बेडको दरबन्दी सरकारले स्वीकृत गरिदिनु पर्यो, अस्थायी दरबन्दी मात्रै स्वीकृत भएको छ र हामीलाई स्थायी कर्मचारीहरू पठाउनुपर्छ पहिला सुरु, किनभने स्ट्रङ हुनलाई, आफू स्ट्रङ हुनलाई स्थायी कर्मचारी पठाउनु पर्यो। बजेटिङको टाइममा सरकारले डडेल्धुरा, हुन त हामीले मागे पनि छौँ कि छैन म भन्न सक्दिनँ, तर पनि मागेको र पनि पाएको छैन भन्ने मैले सुनेको भएर जस्तै अहिलेको मेन हामीले गर्न पर्ने भनेको चाहिँ दरबन्दी अनुसारको डाक्टर पदपूर्ति हुनु पर्यो। हामीलाई अब आउने बजेटमा सरकारले अरू होइन समताको डिमान्ड गरे मैले भने समानताले हुँदैन, सबैसँगै अस्पताललाई एउटै नजरले हेरेर हुँदैन। अनि त्यसपछि हामी कहाँ भएको कन्स्ट्रक्सनहरूलाई चाहिँ हामीसँग पनि कोरिलेट गर्नुपर्छ। जस्तै यही बिल्डिङको अघि मैले त्यति धेरै कुरा गरेँ, जस्तै मटर्निटी हाउस बनाएको छ, नोभेम्बरमा दिन्छु तिमीहरूलाई भनेको छ, आज नोभेम्बर यति भइसक्यो, उहाँहरूले न हामीसँग सम्पर्क राख्नुहुन्छ, न किन दिने भन्नुहुन्छ, न किन नदिने भन्नुहुन्छ, अनि ल्याएर कागजको भरमा ह्यान्डओभर गरेर त्यसरी ह्यान्डओभर गरेर गएको यही बिल्डिङको ताल हुन्छ। हरेक डिपार्टमेन्टमा हरेक जग्गा आइसियु मिलेको छैन, पानी जाने ठाउँ छैन। अब पोस्टमर्टम घर चाहिँ शहरी विकासले बनाएको, पानी जाने ठाउँ छैन, पोस्टमर्टममा पानी जाने ठाउँ छैन, पोस्टमर्टम गर्ने टेबल छैन भने त्यो त एउटा कोठा भयो नि, समेना गृह बनाए भइहाल्यो नि, किन पोस्टमर्टम भन्नु पर्यो र? हो त्यस्ता त्यस्ता कुराहरूले गर्दा मलाई एकदमै चित्त बुझेन। त्यस्तै त्यो कुरा पनि माथिको मान्छेले गरेर माथि माथि कन्ट्याक्ट गरेर भएन, हाम्रो अन the site आएर हेर्नु पर्यो र हामीलाई गरिदिनु पर्यो, मेन कुरा त्यसरी हुन्छ। अनि त्यो त त्यही नै हो, बजेट एन्ड कर्मचारी।